हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि स्ट्याटिस्टिकल मेथडको अर्को नयाँ क्लासमा। हामी फर्स्ट च्याप्टरलाई सम्बोधन गर्दैछौँ, यानि कि प्रोबाबिलिटीलाई है। अब यो प्रोबाबिलिटीलाई सम्बोधन गरिरहँदा एकपछि अर्को गर्दै इयर वाइज क्रमबद्ध रूपमा हामी प्रश्न समाधान गर्दैछौँ। 2024, 2023, 2022 गर्दै गर्दै हामी आउँदैछौँ है त। अब अहिले हामीले गर्ने भनेको 2022 का प्रब्लमहरूलाई हेर्ने हो। यहाँ तिनवटा 2022 का प्रब्लमहरू छन्, यी तिनवटा प्रब्लम हामी सल्भ गर्छौँ है त। ठिक छ। अब 2022 का प्रब्लमहरू हेरिरहँदा 2022 मा हामीलाई 20 मार्क्सको प्रब्लम आएको छ, उतापट्टि 5 मार्क्समा पनि आएको छ, अनि यहाँ दुईवटा 7.5 मार्क्समा आइरहँदा ठ्याक्कै हाम्रो 20 मार्क्स हुन जान्छ। त्यसो हुँदा संयोगले हामीलाई पनि 20 मार्क्सकै प्रब्लम यहाँबाट सोधिदियो भने सहजै अनुभूति होला है त। र त्यसो हो भने साथी, अब मैले यसलाई लिएँ र यो प्रश्न काटेर म यो प्रश्नलाई समाधान गर्दैछु। यो प्रश्न बेस थ्योरमसँग सम्बन्धित भयो। बेस थ्योरम हेर्दै चिनिन्छ है। अब यो बेस थ्योरम्स हामीले दुईटा तिनटा बेस थ्योरम्स गरिरहँदा हामीले बेस थ्योरम्सको बारेमा बुझियो। अब मैले यो गर्दै गर्दाखेरि मेरो भिडियोलाई पज गरेर तपाईँले खुइ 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 आफै गर्न पनि सक्नुहुन्छ है। मैले बुझाउँदै बोल्दै गरिराख्दा ढिलो हुन्छ, तपाईँले खातामा क्यालकुलेटर थिच्दा फिरिरी फिरिरी गरे जस्तो अलि हुँदैन। त्यसो भए तपाईँले आफै गर्दाखेरि पनि समय केही सेभ हुन्छ र एन्सर मिल्छ कि मिल्दैन त्यो हेर्नुहोला। एन्सर मिल्यो भने प्रक्रिया त एउटै त हो होइन। त्यसो हुँदाखेरि अब जाउँ। अब manufacturing firm produce steel pipe in 3 different plant 1 2 3 भनेको छ, विथ डेली प्रोडक्सन्स भोलम यति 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 भनेको छ हैन। अब फार्म प्रोड्युस स्टिल पाइप भनेको छ इन डिफ्रेन्ट प्लान्ट भनेको छ। अब लेखिदिउँ लेट, अब लेट गरिदिउँ। हामीलाई त यहाँ त 1 2 3 भनेको छ, त्यसो हुँदाखेरि हामी 1 2 3 भन्दा एबिसी नै हामीलाई सजिलो हुन्छ, त्यही लेट गरौँ, सजिलोको लागि त हो लेट गर्ने हैन। त्यसो त let plant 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 first comma second, first comma second comma third, third are denote by A comma B comma C respectively भन्ने कुरा आउँछ हैन। अब रेस्पेक्टिभली भने, अब रेस्पेक्टिभली भनिरहँदा यी तिनवटा एबिसी हुने भए, यति कुरा त बुझियो। अब हामीलाई यहाँनिर डिफेक्टिभ आइटम भनेको छ नि, हो यो डिफेक्टिभ आइटमलाई मानिहाल्दा पनि भयो हैन। The defective item the event E be the, अब लेखिदिउँ E be the event of producing if defective items हैन त। E be the event of producing defective items हैन, डिफेक्टिभ आइटम्स प्रड्युस गर्ने। अब यति कुरा हाम्रो भइहाल्यो। अब के हुनु पर्यो त भन्दाखेरि अब manufacture firm produce steel pipe in 3 different plant 1 2 3, the daily productions volume यति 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 respectively. According to the past experience it is known that the fractions of defective outputs produced by the plant यति यति छ, दिएकै छ सबै हैन। त्यसो हुँदाखेरि प्रोबाबिलिटी अथवा जे लेख्दा पनि भयो, यो 500 probability A, probability B, probability C सिधै लेखिदिए भयो, यसै गरेर लेखिदिए पनि भयो हैन। प्रोबाबिलिटी ए भनिदिउँ, प्रोबाबिलिटी बी भनिदिउँ, प्रोबाबिलिटी सी भनिदिउँ। हामीलाई चाहिने यही होइन त, यति नै होइन त। अब probability of pipe produce in plant A, probability of price produce in plant B and the probability of steel price produce in plant C भनेर हामीले लेख्नु पर्यो। यति हो कुरा। त्यसो हुँदाखेरि अब यहाँ टोटल पाइप भनेर चाहिँ सुरुमा लेख्ने पर्यो ल। Total pipe, total pipes production. Total pipe production चाहिँ हाम्रो कति छ भन्दा 5000, 5000 प्लस 1000 प्लस 2000 is equals to 5 1 6 2 8000, 8000 छ। अब ए भनेको हाम्रो कति छ? 5000 बाई 8000 तिनवटा शून्य तिनवटा शून्य हिँड्यो, 5/8 हो। अर्को छ 1000 बाई 8000, 1000 बाई 8000, यो भनेको 1/8। अर्को छ 2000 by 8000, 2000 by 8000 is equals to हाम्रो कति छ? 2/8। यति नै त हो। यो के हो त? प्रोडक्सन्स भयो हाम्रो, प्रोडक्ट प्रोभाबिलिटी भयो होइन त। अब हाम्रो के छ भन्दाखेरि ई बी the event भनेर दिएकै छ त, हो, ई बी the event भनेर हामीलाई दिएकै छ। अब ई बी the event दिइसकेपछि अब हाम्रो चाहिँ defective item produce by the plant A, plant B, plant C होइन त। Defective item produce by defective, अब लेखिदिउँ defective item produce plant A, plant PLANT, plant A। यो भनेको कति हुन्छ भन्दा PE by ए हुने हो नि त, हो, PE by ए हुने हो। अब defective item, defective DEFECTIV, defective item produce by plant B, plant B PE by B हो नि। अब defective item produce by plant C E by C होइन त। यति कुरा लेखिदिने। अब यो त गिभन हुन्छ हुन्छ, यो पनि गिभन हुन्छ क्या। तपाईँले यहाँ विचार गर्नुभयो नि, अघि सुरुमा हाम्रो पर्सेन्टेजवाला दिएको थियो, अघि यहाँभन्दा अगाडिको क्वेसन्समा पनि हामीले पर्सेन्टेजवाला हेरेनौँ, यस्तै टाइपको गरेका थियौँ। यहाँ पनि पर्सेन्टेजवाला हेरेनौँ, टोटलले भाग गर्ने है त। अब यो सबै जोड्नुभयो भने 1 हुनुपर्छ है। 5 1 6 2 8 बाई 8 भनेको 1 भयो। यो तिनवटा जोड्दा 1 हुनुपर्छ भन्ने कुरा चाहिँ बिर्सिनु भएन हो। ल त्यसो हो भने अब यहाँ कति कति दिएको छ त भन्ने कुरालाई हेरौँ। सुरुमा 5%, 8% र 10%, 5%, 5%, त्यहाँबाट 8%, 8% र 10%, यति चाहिँ हाम्रो दिएको छ हो। If a pipe selected from a day of total productions is found to be defective भनेको छ। अब probability of selecting defective pipe भनेर भन्दैनौँ न, probability of selecting defective pipe यो जहिले निकालिदिने है, सजिलो हुन्छ। Probability of producing DEFECTIV defective pipe होइन त, डिफेक्टिभ पाइप निकाल्ने। अब डिफेक्टिभ पाइपलाई हामी के भन्छौँ? पिई भनेर भन्छौँ होइन त। अब यो पिई भनेको चाहिँ के हो त भन्दाखेरि पिई is equals to, अब डिफेक्टिभ पाइप हो नि त, डिफेक्टिभ पाइप उत्पादन हुने सम्भावना। अब यो त एले गर्दा पनि हुन्छ, बीले गरे पनि भयो, सीले गरे पनि भयो, जसो गरे पनि डिफेक्टिभ त आयो। एले निकालोस्, बीले निकालोस्, सीले निकालोस्, जसले निकाले पनि आउँछ। त्यसो हुँदा जोड दिने। त्यसो हुँदा पिए इन्टु पिई अगाडि A plus PB into PE अगाडि बी प्लस पिसी इन्टु पिई अगाडि सी, यति गरिदिने। अब यो हुँदा कति भयो त भन्दाखेरि हेर्दै गुणा गर्दै हेर्दै गुणा गर्दै 5 बाई 8 0.5, 5 by 8 into 0.05 plus 1 by 8 into 0.08, 1 by 8 into 0.08 plus 2 by 8 into 0.1, 2 by 8 into 0.1। यति कुरा त थाहा भयो होइन त। अब यसलाई लगाइदिने, कति भयो? 5 बाई 8 इन्टु 0.05, यो भनेको कति भयो? 0.0 0.03125 प्लस 1 बाई 8 इन्टु 0.08 0.01 प्लस 2 बाई 8 इन्टु 0.1 0.025 हो। यो भनेको कति त? 0.025 plus 0.01 plus 0.03125 is equals to 0.06625, 6625 यति हाम्रो आयो हो। यति के आयो त? Probability of producing defective pipe, defective pipe produce हुने प्रोबाबिलिटी आयो। अब निकाल्नु के भनेको छ? तिनैवटाको सायद निकाल्नु भनेको छ। एउटा आइटम डिफेक्टिभ पर्यो, त्यो प्लान्ट वानको हो कि प्लान्ट टूको हो कि प्लान्ट थ्रीको हो कि निकाल्नु पर्यो, अथवा भनौँ प्रोबाबिलिटी निकाल्नु पर्यो भन्न खोजेको होइन। One item selected is defective होइन, one item SELECTD selected is defective, DEFECTIVE defective होइन त। Probability from machine A, probability from machine A, probability of machine एलाई के भन्छन्? पी ए बाई ई भन्नु पर्यो। यो भने के त भन्दाखेरि PA intersection E by PE भन्नु पर्यो। अब इन्टरसेक्सन भनेको त गुणा गर्ने हो नि त, पिए इन्टु पी अगाडि ई बाई ए बाई तल पिई भयो। अब यो भनिरहँदा त माथिबाट साह्रै भइहाल्यो, यही त सजिलो लाग्छ मलाई होइन। यो तल हेर्नुहोस् त कति सजिलो, म यसैका लागि निकाल्छु क्या साथी हो। यहाँनिर सबै क्यालकुलेसन थिच्या थिचै थिच्या थिचै यो निकालेन भने त पिईको सट्टा त यति लामो फर्मुला लेखेर सबै जोडेर लेखेर यो वारपार त तालै पछि लेख्नुपर्छ। यहाँ पनि अर्कामा पनि अर्कामा पनि झेउ लाग्छ मलाई चाहिँ है। त्यसो हुँदाखेरि अब यो जोडिराख्नु पनि पर्दैन, एकपल्ट गरेपछि। अब यसलाई यसले भाग गरो, एउटा सकियो, यसलाई यसले भाग गरो, अर्को सकियो, फेरि यसलाई यसले भाग गरो, अर्को सकियो। यति नै त हो नि, कति चाहिँ सजिलो छ हेर्नुहोस् त, आनन्दको कुरो भयो नि त। त्यसो हुँदाखेरि 0.03, 0.03125 by 0.06625, 0.06625 is equals to 0.03125 by 0.06, 0.06 to 0.06625, 0.06, sorry, 6625। यो भनेको कति भयो हाम्रो? 47.16, 0.4716 यति हाम्रो आयो प्रोबाबिलिटी फ्रम मेसिन ए होइन त, 0.4716। ल ठिक छ। त्यसो हो भने अब दोस्रो आउँछ probability from machine be. अब एउटा आइटम निक्लेको छ नि त, probability probability from machine B, FROM from MACHINE machine B, probability from machine B, PA का मुनि, सरी बी का मुनि, बी का मुनि E is equals to PB intersection E by PE। अब यो तालै पछि लेख्नु त नपर्ने हो, तर पनि लेख्दै मैले पिबी इन्टु पी अगाडि ई भित्र अगाडि E by B by PE होइन त। अब यो भने यहीँबाट सार्ने त हो, 0.01 भयो, 0.01 भयो बाई 0.06625 भयो। अब यो भने कति भयो त? 0.01 बाई 0.06625, 15.09। यो कति छ? 15, 15 भनेको त 0.1509 हो नि त। यो भयो। अब probability from machine, probability from, probability comma हो नि त, कमा हो, from machine C P CE is equals to PC into PE by C by PE is equals to माथि हेरेर सार्ने 0.025, 0.025, 0.06625, 0.06625, 0.025 by 0.06625।
0.377 377, यति नै त हो नि। ल, 0.0377। यसरी हामीले गर्नुपर्छ है त। ल, बेस थ्योरम साथी यस्तै हो है। बेस थ्योरम्स मैले तिन चारवटा गरेँ, अब नयाँ प्याटर्नको एउटा छ हैन। अब जस्तै यहाँ त तपाईँहरूको यसरी अमाउन्ट दियो, अब यहाँनिर अमाउन्ट दिँदा पनि पर्सेन्टेज दिँदा पनि तपाईँले जान्नुभयो। अब यहाँ त अहिलेसम्म पर्सेन्ट मात्रै आइराखेको छ, अब यिनीहरू अमाउन्ट आयो भने के गर्ने, त्यो एउटा कन्डिसनको म गर्छु। अनि त्यस पछाडि यो बेस थ्योरम्सका प्रब्लमहरू तपाईँहरूले गर्ने है त। तपाईँहरूले गर्ने, कता मिल्दैन भन्ने, नबुझेको सोध्ने। अब 2022 देखि तलका प्रब्लमहरू, अरू बाँकी प्रब्लम त फेरि म गर्छु, अरू बाँकी नयाँ तपाईँहरूलाई यो चाहिँ पुग्यो नभनिन्जेल त म फेरि पनि गरिहाल्छु, त्यो प्रब्लम त समस्या भएन है। बेस थ्योरम्स प्रब्लम सबै उस्तै उस्तै प्रकारका छन्, नयाँ नौलो भन्ने छैन। त्यसो हुँदाखेरि बेस थ्योरम्सका प्रब्लमहरू यस्तै हुन्, यो तरिकाले फर्दर तपाईँले प्र्याक्टिस गर्न सकियो है त। ठिक छ। अब यही 2022मा बेस थ्योरम्सको अतिरिक्त अर्को पनि हामीलाई आएको छ। अब प्रोबाबिलिटीबाट त एउटा मात्रै प्रब्लम आउने भन्ने हुँदैन, हामीले भनिहाल्यौँ तिनवटा प्रब्लम त दुईटा प्रब्लम मिनिमम, तिनवटा प्रब्लम म्याक्सिमम आउँछ यहीबाट। त्यसो हुँदाखेरि अर्को 2022को अप्रिलको प्रब्लम छ, त्यो प्रब्लममा पनि सम्बोधन गरिहालौँ। यो प्रब्लम फेरि हाम्रो कहाँबाट आएको छ भन्दाखेरि यो हाम्रो प्रोबाबिलिटीको थ्योरमबाट आएको छ है। थ्योरमबाट कसरी भन्दाखेरि यहाँ गिभन द्याटहरू केही लेखेको छैन, हाम्रो प्रोबाबिलिटी ड्याङ ड्याङ दिएको छ, बेज होइन भने त थ्योरम हो होइन त। त्यसो हुँदाखेरि अब हेरौँ, इन अ फ्याक्ट्री, एउटा फ्याक्ट्रीमा there are three machines XYZ भनेको छ, तिनवटा मेसिन्सहरू छन्, एक्स मेसिन, why machine र Z machine. Machine X work without a failure 90% होइन। अब मेसिन एक्सले फेल नभइकन 90% काम गर्छ, 10% फेल हुन सक्ने सम्भावना छ। इन the machine why 80%, यसले 80% काम गर्छ। अब मेसिन जेडले चाहिँ 65% काम गर्छ होइन, बाँकी चाहिँ फेल हुने सम्भावना छ। Find the probability that at least one machine will work without failure अनि only one machine will work failure. यो तपाईँहरूलाई भाषाले पेलेको छ है। यो भाषा बुझिएन भने अलिकति के भने हो के भने हुन सक्छ। यो त लागि पनि सक्यो, मलाई थाहा छ। तपाईँहरूमध्ये अधिकांशलाई यो के भने हो सरले बुझाइदिनुहुन्छ, म मजाले बुझेर अनि मात्रै गर्छु, अब भिडियो हेर्छु भन्ने तपाईँलाई फिल जागिसक्यो। I know very well के होइन, त्यसो त्यो साइकोलोजी तपाईँलाई डेभलप भइसक्यो मलाई जहाँसम्म लाग्छ। त्यसो हुँदाखेरि त्यो एक तरिकाले सत्य पनि हो। अब नबुझेको कुरो म तपाईँलाई बुझाउँछु, त्यस पछाडि हामी गरौँला। अब यो प्रब्लम हामी समाधान गरौँ। यस्ता किसिमका प्रब्लमहरू पनि हामीलाई आउन सक्ने रहेछन् भन्ने कुरा चाहिँ हामीले मनन गर्नु पर्यो। ल, अब पहिलो नम्बरमा मैले गिभन लेखेँ। अब यहाँ लेट सेट गर्नु परेन, XYZ दिएकै रहेछ। There are three machine XYZ, machine X work without failure भनेको छ है। ल, the machine, the probability, probability लेखौँ न, pro LITY, probability of machine X work without failure, probability of machine MACHINE, machine X work without failure, without failure, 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 failure। यसलाई के लेखिदिने? प्रोबाबिलिटी एक्सै मैले लेखिदिएँ। ल, फेलर नभइकन काम गर्नेलाई एक्स, कति पर्सेन्ट? 90%, जस्ताको तस्तै सारेको। अब दोस्रोमा के लेख्ने? Probability of machine MACHINE, machine Y works without failure भनेर PY भने मैले कति प्रतिशत? 80% सम्भावना है। भनेको 20% टाइममा यो फेल हुन्छ, तर 80% चाहिँ फेल नभई काम गरे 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 गर्छ है। यति त भनेको। त्योभन्दा अर्को छ probability of machine MACHINE, machine Z works without failure भनेर PZ is equals to 0.65 हाम्रो छ, 0.65 हाम्रो छ हो। अब फाइन्ड the probability that, अब यति भयो। अब विचार गर्नुहोस् है, यहाँ तपाईँलाई फेल हुने गरेको दिएको छ हो, फेल हुने गरी दिएको छ। अब मैले यो प्रश्न त तपाईँहरू कन्फ्युजन हुनु त भयो, मलाई थाहा छ है। कन्फ्युजन हुनु त भयो मलाई थाहा छ, तर कन्फ्युजन नहुने गरी यहाँभन्दा अगाडि एकताल पनि मैले गरिसकेको छु। यो प्रब्लम तपाईँलाई कहाँसम्म कतिसम्म याद छ? मैले यो प्रब्लमलाई गरिसकेको छु 5 मार्क्समा सम्भवतः है। हेर्नुहोस् त, यो एटलिस्ट भन्ने बित्तिकै नि my dear student, at least भन्ने बित्तिकै तपाईँले युनियन सम्झिनु क्या। एटलिस्ट भन्ने बित्तिकै युनियन सम्झिनु। अब एक्स युनियन हेर्नुहोस् त, X union Y union Z, यो प्रोबाबिलिटी भनेको त ल्यान्दी हुन्छ नि त, लामो हुन्छ नि त। Probability X plus probability Y plus probability Z minus probability X intersection Y minus probability X intersection Z in minus probability Y intersection Z plus probability चाहिँ probability N X intersection Y intersection Z गरेर त्यो लामोवाला सूत्र हामीले लाउनुपर्छ। त्यो लामो सूत्र लाउनु नपर्ने गरी पनि मैले सिकाएको थिएँ नि। यदि एटलिस्ट वान भन्यो भने है, एटलिस्ट टू एटलिस्ट थ्रीको कुरो होइन नि फेरि, एटलिस्ट वान भन्यो भने कम्तीमा एउटा पर्ने हो नि त। अनि कम्तीमा एउटा पर्नु भनेको त वान माइनस पर्दै नपर्नु is the कम्तीमा एउटा पर्नु। कसरी कसरी वान माइनस एउटा पनि पर्दै नपर्नु is the कम्तीमा एउटा पर्नु होइन त। जस्तै हेर्नुहोस् त, तपाईँको कम्तीमा एउटा पर्नु भनेपछि त एक आए पनि भयो, दुई आए पनि भयो, तिन आए पनि भयो, चार आए पनि भयो, पाँच आए पनि भयो, जति आए नि भयो। तर कुन कन्डिसन चाहिँ एटलिस्ट वानमा पर्दैन? जिरो चाहिँ पर्दैन क्या, नन आउँदै नहुने चाहिँ अथवा आउँदै नआउने मात्रै एटलिस्टमा पर्दैन, अरू सबै एटलिस्टमा पर्छ। एउटा आउने, दुईटा आउने, तिनवटा आउने, चारवटा आउने, इन्फिनिटीसम्म सबै एटलिस्ट वानमा पर्छ, तर जिरो चाहिँ पर्दैन क्या। हामीले नर्मल डिस्ट्रिब्युसन्स भन्दा पनि बाइनोमियल पोइजनमा पनि यो गरेको नि, एटलिस्ट भन्यो भने के गर्थ्यौँ हामी? One minus X is equals to zero गर्थ्यौँ कि गर्थेनौँ? हो, यहाँ पनि त्यही त लागू गर्ने हो नि। तपाईँलाई के भनेको छ? एटलिस्ट वान भन्यो भने अब वान माइनस पर्दै नपर्ने घटाउनु। अनि पर्दै नपर्ने कसरी निकाल्ने भन्दाखेरि बार लाउनु पर्छ, बार लगाएर निकाल्नु पर्छ। अब बार लाउने भने के हो फेरि भन्ने लाग्ला नि। त्यसो हुँदाखेरि अब हेर्नुहोस् त, अब प्रोबाबिलिटी अफ विथ फेलर भनौँ है, यो एक्स भइहाल्यो, अब लेख्नु पनि पर्दैन हौ साथी, प्रोबाबिलिटी एक्स बार भइहाल्यो। अब probability X bar then it means that is probability X bar, X bar भनेको कति हुन्छ? 1 माइनस 0.9 हुन्छ नि, is equals to 0.1 हो नि। यदि फेल, यो त विथ फेलर हो नि त, प्रोबाबिलिटी फेल नभइकन 90% चल्छ भने 10% फेल हुन्छ, सक्यो कुरो होइन त। अब प्रोबाबिलिटी why बार भनेको के हुन्छ? 1 माइनस 0.8 हुन्छ, यो भनेको 20। अब यो निकाल्ने जुक्ति मलाई किन आयो त भन्दाखेरि दुःख गर्नु नखोजेको के, दुःखबाट बचेको, दुःखबाट पन्सेको भन्छ यसलाई चाहिँ होइन। तर पन्सिन त पाएँ नि त मैले, स्मार्टली पन्सिन्छु भने के त दुःखै गर्नै पर्छ भन्ने छ त? ट्र्याक्टरले बारी जोत्छ भने फरुवै हान्नुपर्छ भन्ने छ त? छैन नि त। दुःख कम गर्दा पनि हुँदो रहेछ, अझ इफेक्टिभ हुँदो रहेछ। त्यसो हुँदाखेरि अब यहाँनिर हामी के गर्छौँ त? Z bar is equals to 1 minus 0.65, 1 minus 0.65 भनेको 35 होइन त? 1 माइनस 0.65 भनेको 35 होला, 35, 0.35 हो त। यही कुरा गर्ने हो, यो भनेको त्यही हो। हो, यति कुरा बुझियो। अब रिक्वायर्ड वान, रिक्वायर्ड वानले के भन्छ भन्दाखेरि probability at least one machine work without failure, at least one, at least one machine work without failure, work without failure भनेको के हो त? पी यो भनेको X union Y union Z हो है। यो भनेको चाहिँ के त? सबै एक्स पनि वाई पनि जेड पनि। यो चाहिँ के भनेको एक्स भए पनि भयो, वाई भए पनि भयो, जेड भए पनि भयो, सबै भए पनि भयो भनेको क्या यो चाहिँ। अनि सबै एक्स भए जे भए पनि त नहुनु मात्रै पर्दैन क्या यसमा। यसमा एटलिस्ट पर्छ, यसमा हुँदै नहुने चाहिँ पर्दैन, किनभने एक्स वाइ जेड छ भनेको छ नि त। अब एक्स वाइ जेड कुनै नभएको चिज मात्रै यसमा पर्दैन, अरू सबै पर्छ। त्यसो हुँदाखेरि यो भनेको के त भन्दाखेरि अब तपाईँले यसमा लम्बावाला सूत्र लाउन सक्नुहुन्छ। फेरि म लम्बावालामा गइनँ है, लम्बावालामा गइनँ, त्यही भएकाले गर्दा यो विकल्प निकालेको छोटोवाला। अब लम्बावालामा जाने हो भने PX plus PY plus PZ minus PA, sorry, X intersection Y minus PY intersection Z minus PZ intersection X, होइन त? यस्तो गर्न सकिन्छ क्या। अब प्लस, अझै प्लस गर्नु पर्यो, plus P X intersection Y intersection Z, यसो गर्न सक्यो। यति लामो लेन्दी फर्मुला लाएर पनि गर्न सकिन्छ। तर यो सबै फर्मुला लाउनु भन्दा के हुन्छ भने यो मेटाइदिने अनि के गरिदिने, यो 1 minus probability none of none work without failure हो। नन वर्क विदाउट फेलर भनेको चाहिँ कुनैले पनि फेल नभई काम गर्न नसक्ने घटाइदिएको क्या। एकबाट हामीलाई कम्तीमा एउटाले गर्ने सोध्या छ, एकबाट कुनैले गर्न नसक्ने घटाइदिइसकेपछि त एउटाले गर्न सक्ने त आउँछ नि त, कुनैले गर्न नसक्ने घटाइदिएको होइन त। त्यसो हुँदा यो भनेको के भयो त भन्दा 1 माइनस यो कुन नन वर्क भनेको के हो त भन्दाखेरि प्रोभाबिलिटी यहाँ के हुनु भएन, कुनैले गर्न सक्नु भएन क्या। यसको अर्थ के हो भन्दा कम्तीमा एउटाले गर्ने, कम्तीमा एकवटाले गर्ने भन्नुको अर्थ के हो त 1 माइनस कसैले नगर्ने, 1 माइनस कसैले नगर्ने। अब 1 माइनस कसैले नगर्ने प्रोभाबिलिटी घटाएपछि कम्तीमा एउटाले गर्ने त आइहाल्छ। एउटा न एउटा त गर्छ नि त, कसैले नगर्ने त घटाएर फालिदिइसक्यो, कसैले नगर्ने त अप्सनै छैन, एउटा न एउटाले गर्छ कि गर्दैन होइन। जस्तै यो कस्तो भने हामी तिनजना मध्ये चाउचाउ हामी खान्छौँ पनि खाँदैनौँ पनि होइन त। यहाँ बिचमा चाउचाउ राखेको छ, त्यो हामी तिनजना मध्ये कसैले नखाने चाहिँ निकालेर फालिदियौँ भने एकजना एकजना त चाउचाउ खान्छ नि त, होइन त। हामी तिनजना मध्ये नखाने सम्भावनालाई त निकालिदिएको छ। हामी तिनजना मध्ये नखाने सम्भावना, चाउचाउ नखाने सम्भावनालाई त हामीले निकालेर फालिदिइसक्यौँ। अब त खाने सम्भावना मात्रै छ भने कम्तीमा एउटा न एउटाले त खान्छ नि त, हो कि होइन भन्नुहोस् त? हो, त्यस्तै क्या। योबाट फेल भएरै सबै फेल हुने सम्भावना घटाइदिएपछि एउटा न एउटा त फेल नभई चल्ला नि त, चल्छ नि त। हो, त्यही देखिएको। अब यो सबै कसैले नगर्ने भनेको के त भन्दा एक्सले पनि नगर्ने इन्टरसेक्सन वाइले पनि एन्ड भन्दा पनि भयो, एक्सले पनि नगर्ने एन्ड वाइले पनि नगर्ने एन्ड जेडले पनि नगर्ने। यो त कसैले नगर्ने हो नि त। हो, यो पनि फेल हुने, फेल हुने, फेल हुने हो। बार भनेको त फेल हुनु हो नि त, त्यो त यो हुनु हो। अब यो तिनटैको भ्यालु त निकालेकै छ नि, अन्त सकिएन त। प्रोभाबिलिटी हेर्नुहोस् त, एक्स कम्प्लिमेन्ट भनेको के छ? 0.1, 0.2, 0.35, 0.1, 0.2 into 0.35 minus 1 गर्ने। यो भनेको कति भयो? 0.1 into 0.2 into 0.35, 35 भनेको हाम्रो कति भयो त? 7 माइनस 1 गर्ने is equals to हाम्रो 99, 0.993। यो हाम्रो भयो। यसरी गर्नु पर्दो रहेछ क्या my dear student, यो कुरो बुझियो? यति यति छोटोमा गर्ने। अब यसलाई लेन्दी गर्न पनि सकिन चाहिँ सकिन्छ, हामी लेन्दी गर्दैनौँ, हामी लेन्दी गर्दैनौँ। ल त्यसो भने रिक्वायर्ड 2 भयो, रिक्वायर्ड 2 हो। अब रिक्वायर्ड 2 मा हाम्रो के छ भन्दाखेरि हेर्नुहोस् त, only one machine will work without failure, एउटा मात्रै मेसिनले फेल नभई काम गर्ने, अरू चाहिँ फेलै हुने, एउटा मात्रै फेल नहुने सम्भावना कति छ भनेर सोधेको छ क्या।
हो। अब एउटा मेसिन भनेपछि only one machine work without failure. अब यहाँ बुद्धि लाउनुपर्छ अलिकति। Only one machine only one machine work without failure. Only one machine works without failure है, कोही कुनै पनि फेल नभई गर्ने। अब प्रोबाबिलिटी यो भनेको के भयो त भन्दाखेरि अब यत्तिकै बराबरी गरेर लेखिदिनु, only one machine works without failure, कुनै पनि मेसिनले फेल मतलब एउटा मात्रै फेल नहुने क्या, यहाँ त कन्डिसन भयो नि त। हेर्नुहोस् त, only one machine work without failure, एउटाले मात्रै, तिनवटा मध्ये एउटाले मात्रै फेल नभई गर्ने, या त एक्स फेल नहुने, या त why fail नहुने, या त जेड फेल नहुने, एउटा मात्रै। फेरि एक्स र वाइ नै फेल नहुने मिलेन, त्यो कन्डिसनै छैन हाम्रो। के त अन्ली वान मेसिन क्या, एउटा मेसिन मात्रै फेल हुनु भएन, अरू फेल हुनु पर्यो भन्दा सुरुको कन्डिसनमा हेर्नुहोस् है, मानौ एक्स फेल भएन, फेल हुनेलाई बार लाउँछौँ नि त हामी, एक्स फेल भएन भने अब अरू के हुनु पर्यो, फेल हुनु पर्यो अरू त, भनेको इन्टरसेक्सन अथवा एन्ड why के हुनु पर्यो, why fail हुनु पर्यो, एन्ड फेरि जेड के हुनु पर्यो, फेल हुनु पर्यो। किन यो दुईटालाई चाहिँ फेल बनाएर एउटालाई मात्रै न विदाउट फेलर बनाएको भन्नुहोस् त? हाम्रो टपिकै के छ भने अन्ली वान मेसिन, चाहे त्यो एक्सलाई बनाऊ, वाइलाई बनाऊ, जेडलाई बनाऊ, नो म्याटर, तर वान मेसिन विदाउट फेलर, अरू मेसिन फेलर, एउटा मेसिन फेल नहुने, अरू मेसिन फेल हुने सम्भावना हामीले दिनु पर्यो, ताकि त्यो एक्स होस्, वाइ होस्, जेड होस्, बाल भएन। अब यहाँ त एक्स पो टिक्यो त, अब वाइ टिक्न पनि त सक्छ नि, होइन त? Why fail नभई चल्न पनि त सक्छ नि। त्यसो हुँदा प्लस why fail नभई चल्यो भने यहाँ भनेको हाम्रो X bar and Y fail नभई चल्यो एन्ड जेड बार, यति त हुन सक्यो नि त। हेर्नुहोस् त, एक्स र जेड फेल भयो, वाइ टिको, यहाँ एक्स टिको, यहाँ वाइ टिको, अब जेड पनि टिक्छ अलि परतिर गएर, X bar and Y bar and Z चाहिँ टिक्छ। यस्तो कन्डिसन्स आयो होइन त? यो भनेको के अरे साथी, यो भित्र एक्स टिकेको देखाएको होइन। अब अन्ली वान मेसिन भनेको छ, एक्सै टिक्नुपर्छ त भनेको छैन नि त, वान मेसिन टिक्नुपर्छ भनेको छ। त्यो वान मेसिन मध्ये एक्स पनि हुन सक्छ, जेड पनि हुन सक्छ, वाइ पनि हुन सक्छ। त्यसो हुँदा तिनैवटाको प्रोबाबिलिटी हामीले राख्नुपर्छ, एउटाको मात्रै राखेर हुँदैन। त्यसो हुँदा यसमा एक्सको प्रोबाबिलिटी, एक्स फेल नभई चल्यो, अरू फेल भए, वाइ यहाँ फेल नभई चल्यो, अरू फेल भए, जेड फेल नभई चल्यो, अरू फेल भए, भएको यति नै हो। त्यसो हुँदाखेरि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि भ्यालु राख्नु पर्यो। एक्सको भ्यालु कति छ? 0.9, 0.235, 0.9, 0.235 प्लस अब एक्स र जेड why, why 0.8 135, 0.8 135, 1 8 35, 0.8 135 plus Z टिकेको छ भने चाहिँ 65, 1 2 65, 1 2 65 हो, यति निकालिदिने, यसरी गरिदिने। अब हेर्नुहोस् त, 0.9 इन्टु 0.2 इन्टु 0.35, यो भनेको हाम्रो 0.06, 0.063 प्लस 0.1 इन्टु 0.8 इन्टु 0.35, 0.1 0.8 35, यो भनेको कति? 0.0 0.028 प्लस 0.1 0.2 इन्टु 0.65, यो भनेको 0.0 0.013। यो तिनैवटालाई जोडिदिने, के भयो भन्दा यो प्लस 0.028 प्लस 0.063, 0.063 is equals to हाम्रो कति भयो? 0.104। यति प्रोबाबिलिटी हाम्रो आयो। अब तपाईँहरूलाई यस्तै किसिमको प्रब्लमहरू पनि सोध्न सक्छ है साथी। यो हेर्नुहोस् त, बुद्धि मात्रै लाउने हो, त्यस्तो धेरै दुःख गर्नु पर्दैन। जे भनेको छ हामीले हुबहु त्यही तरिकाले लाउन खोज्ने हो है। अब यहाँ कोही बेला अन्ली टु मेसिन भन्न सक्ला। टु मेसिन भयो भने त्यसै अनुसारले बनाउनु पर्यो। दुईटा मेसिन चाहिँ फेल नभएको, एउटा मात्रै फेल भएको देखाउनु पर्यो, होइन त? त्यो त हाम्रो प्रोभाबिलिटी भइहाल्छ। यसरी पनि हामीले देखाउँछौँ है। यो कन्डिसनलाई पनि तपाईँले मध्यनजर गर्नुहोला। यो एटलिस्टको कन्डिसनमा त जहिले त्यस्तै हो my dear student. At least आयो भने एटलिस्ट देखिसक्दा, एटलिस्टको अनुहार देखिसक्दा 1 माइनस नन घटाइदिनु। मैले त त्यो थ्योरीमा, थ्योरी पढाउँदाखेरि पनि तपाईँलाई भनेको थियो, एटलिस्ट चाहिँ आयो भने 1 माइनस नन गरिहाल्नुहोस् है भनेर भनेको थियो, होइन त? त्यही कुरा यहाँ पनि लागु हुन्छ, यहाँभन्दा अगाडि पनि गरेको थियो। अब यो अन्ली वान मेसिन भनिरहँदा यसलाई चाहिँ बुझ्नु पर्यो, एउटा मात्रै मेसिन फेल नभई चल्ने, अरू सबै फेल हुने भन्ने अर्थ लाग्यो क्या। एटलिस्ट वान मेसिन्स भनिरहँदा चाहिँ एउटा चाहिँ फेल हुनु भएन, अरू सबै फेल हुने भने त्यो कन्डिसन्स यो हो भन्ने कुरा हामीले गर्नु पर्यो है त। ल, 2022 को यो प्रब्लम भयो। अब 2022 मा अर्को पनि प्रब्लम सोधेको रहेछ, यो ब्याकको पनि गरिहालौँ है त। 2022 त्यति भएदेखि क्लियरै भइदिन्छ है। ल, अब 2022 को प्रब्लम हेरौँ। 2022 को प्रब्लम अप्रिल ब्याकमा सोधेको प्रब्लम रहेछ। यसमा के दियो भन्दाखेरि in a certain locality the percentage of young age group, middle age group and senior age group 50, 40, 40, among them यति यति आर स्मोकर। अब यो त बेस थ्योरम भइगयो नि सिधै, यो त सिधै बेस भइहाल्यो। हेर्नुहोस् त, यहाँ माथि ड्याङ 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 पर्सेन्टेज दिएको छ जुन 100% छ हो। यो भनेको पिए, पिबी, पिसी भयो, एबिसी त हामी यसलाई मानिहाल्छौँ। अनि यो ग्रुप बिचमा के सिमिल्यारिटी छ भन्दा स्मोकर सिमिल्यारिटी छ। अनि स्मोकरको पनि पर्सेन्टेज दिएको छ भने त्यो त बेस भइगयो नि, यो त बेस भइगयो नि। ल, त्यसो हो भने यो टाइपको पनि एउटा गरिहालौँ। मैले बेस लास्ट भनेको थिएँ तर फेरि पनि गरेँ। अब अर्कोमा चाहिँ म तपाईँहरूलाई छोडिदिन्छु ल, किनभने प्र्याक्टिस क्वेसन्स पनि त दिनु पर्यो नि हौ। सबै मैले गरिदिएँ भने त अनि इक्जाम म लेख्न जाने होइन के अरे, होइन? प्र्याक्टिस त तपाईँहरूले गर्नु पर्यो, प्र्याक्टिस पुर्याउनु पर्यो। That's why मैले एक दुईवटा प्रश्न चाहिँ छोड्नै पर्छ। ल, अब हेर्नुहोस् त यहाँनिर के छ, Let young age, middle age, senior age group, young age, young age, middle age, MIDDLE middle age, young age, middle age and senior age, SENIOR, senior age group, GROUP group, are denoted by, R DENOTED denoted by के छ भन्दाखेरि ABC respectively, A comma B comma C respectively होइन त? यो कुरा भयो। अब हेर्नुहोस् त यहाँ के भयो भन्दा अब लेख्नु परेन, पिए लेख्दा भइहाल्यो नि। पिए लेख्दाखेरि यही ग्रुपको परो भन्ने कुरा थाहा भइहाल्यो। पिए भनेको हाम्रो 50% भनेको 0.5, पिबी लेख्दा भइहाल्यो, पिबी भनेको हाम्रो के छ 0.3 छ, 0.3 भइहाल्यो। अब यसलाई लेख्न चाहिँ लेख्नु है त। ल, पर्सेन्टेज अफ यङ ग्रुप भनेर लेख्दा पनि भयो, percentage of middle age group, percentage of senior group लेखिदिँदा भइहाल्यो। पिबी पिसी भनेर 20%, पिसी भनेर 20% हाम्रो छ हो। यसरी गर्न सकियो। 5 3 8 2 10, 1% भयो। अब the common event है, the common event in each group is smokers denoted by E भनेर भन्दा पनि भयो हैन। Common group in each smokers हैन, कमन इभेन्ट स्मोकर्स अथवा स्मोकर, the smoking event भन्दा पनि भयो, जे भन्दा पनि भयो ल। The smokers are denoted by E भनिदिउँ न हो। The smokers, the common event, the common event smokers are denoted by E भन्नु पर्यो। E ले जनाउँछौँ हामी कमन इभेन्टलाई होइन त। अब E ले जनाइराख्दाखेरि हेर्नुहोस् त के आयो, if one person among them 10% यति यति पर्सेन्ट भनेको छ नि त, त्यसो हुँदाखेरि कमन इभेन्ट हामीले यो मानिदिउँ। अब त्यसो भने पिई बाई ए कति छ? ए ग्रुपबाट हाम्रो 10% भनेको 0.1 हो। पिई बाई बी, बी ग्रुपबाट हाम्रो कति छ? 20%, 0.2। अब अर्को सी ग्रुपबाट कति छ? 30%। PE by C is equals to 30% होइन त? सकि त गयो। अब निकाल्नु के भनेको छ हेर्नुहोस् त, what is the probability the smoker person is from senior group, senior ग्रुपबाट हो। Smoker person is young group, young ग्रुपबाट अब भनेकै छ, निकालिदिउँ, बिचको पी निकालिदिउँ, सजिलो हुन्छ। अब probability of selecting smoker person चाहिँ कति हो त? Probability of selecting smoker persons भनेर हामी के जनाउँछौँ? पिईले जनाउँछौँ नि, होइन त? अब पिई is equals to के हुन्छ भन्दाखेरि पिए इन्टु पी ई अगाडि A plus PB into P E अगाडि B plus PC into P E अगाडि सी, यति हाम्रो भयो होइन त? त ड्याङ ड्याङ निस्क्यो। लगाइदिउँ साथी, 0.5 इन्टु 0.1, 0.5 इन्टु 0.1 प्लस 0.3 इन्टु 0.2, 0.3 इन्टु 0.2 प्लस 0.2 इन्टु 0.3, 0.2 इन्टु 0.3 प्लस यति कुरा भयो। अब कति भयो त? 0.5 इन्टु 0.1, 0.05, 0.05 प्लस 0.3 इन्टु 0.2, 0.06, 0.06 प्लस यो पनि त्यही त भयो नि, 0.06, 0.06 इन्टु 2 प्लस 0.05 भनेको 0.17, 17% हाम्रो भयो। ठिक छ, यति त हाम्रो आएको छ है। अब रिक्वायर्ड वानमा जाउँ। रिक्वायर्ड वान भनौँ, सकिहाल्छ यो, केही त छैन। REQUIRED required one है। रिक्वायर्ड वान भनिरहँदा हामीलाई के छ भन्दाखेरि probability that the smoker persons selected random found to be smoker, smoker भइसक्यो, स्मोकर आइसक्यो भने अब probability that smoker persons is from senior group, probability probability that the smoker persons, the selected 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 SMOKER smoker PERSON person from smoker person from senior SINEOR senior GROUPS groups. Senior groups लाई हाम्रो के मानेको छ? सिनियर ग्रुप्स भनेको त हाम्रो त एबिसी मानेको छ होइन त? सी मानेको छ। अब सी मानेको छ भने हाम्रो के गर्नु पर्यो त भन्दाखेरि प्रोबाबिलिटी सी बाई ई हामीले गर्नु पर्यो होइन त? सी बाई ई यो भनेको के हुन्छ? Probability C into probability E by C हुन्छ, बाई प्रोबाबिलिटी ई हुन्छ। यो भने कति त भन्दाखेरि सी भनेको त लास्टको 0.6 बाई 0.17, 0.6 बाई 0.06 बाई 0.17, यो भनेको हाम्रो कति भयो त? 35 29 भयो होइन त? 35 29 भयो, एउटा भइहाल्यो 35 29। ल एज ग्रुप हाम्रो त्यो एबिसी चाहिँ मिस्टेक हुनु भएन है, 0.35 29, फेरि यो मिस्टेक हुन्छ नि, सीको ठाउँमा बी भयो भने त फरक पर्छ नि त, त्यही कुरा हो। अब probability of selected is smoker person from कुन ग्रुप? यङ ग्रुप होला, यङ एज ग्रुप। ल यङ एज ग्रुपको कति हुन्छ भनेर निकाल्नु भनेको छ। अब probability that the selected, that the SELECTED selected, probability that the selected smoker person, smoker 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 PERSON person from smoker person from young age group, YOUNG young age GROUP group। अब यङ एजलाई त ए मानेको छ, किनभने मिडललाई बी मान्ने हो, होइन त? त्यसो हुँदाखेरि यङ एजलाई हाम्रो ए मानेको छ। त्यसो हुँदा हामीले के गर्नु पर्यो भन्दाखेरि पिए सरी पिई सरी ए नै हो, पिए बाई ई हामीले निकाल्नु पर्यो, is equals to probability A into probability E by A by probability E। अब ए को हेर्ने भनेपछि त हाम्रो यहाँ माथिबाट सजिलो हुन्छ। यो त हामी जहिले निकाल्छौँ। ए को 0.05 by 17, 0.05 by 0.17 is equals to 0.05 by 0.17 is equals to हाम्रो 29.41, 0.2941 यो प्रतिशत हाम्रो भयो। र यसरी हामीले चाहिँ निकाल्नुपर्छ, होइन? 29.41 हाम्रो भएको छ। यसरी बेस थ्योरम्स, अब यहाँ त बेस थ्योरम्स चाहिँ धेरै दिएको रहेछ है। अब योबाट पनि देखिन्छ कि हाम्रो बेस थ्योरम्स कति इम्पोर्टेन्ट छ भनेर है, यहाँबाट पनि अनुमान लगाउन सकिन्छ। अब बाँकी प्रश्नहरू बेस थ्योरमसँग सम्बन्धित तपाईँहरू चर्चा परिचर्चा गर्नुहोला। मैले भनेको एउटा प्रश्न जुन चाहिँ हाम्रो प्रोभाबिलिटी पनि चाहिँ प्रोभाबिलिटी नदिकन दुवैमा नम्बर्सहरू दिएका, त्यो प्रब्लम पनि हामी पक्कै पनि गर्छौँ, त्यसलाई पनि म सम्बोधन गर्छु। तपाईँले गर्न सक्ने स्थितिमा पुर्याएर छोडिदिने हो क्या, अब बिचैमा बिचै बाटामा अलपत्र पारेर छोड्ने होइन नि त। अब चाहिँ गर्न सक्नुहुन्छ तपाईँहरूले भनेपछि अनि बल्ल लगेर छोड्ने हो। त्यसो हुँदा बेस थ्योरम्सको बारेमा हामीले दुई चारवटा प्रश्न गऱ्यौँ। अब बाँकी प्रश्न 2021 का प्रश्न अरू अरू के के छन् ती बाँकी प्रश्नहरू हामी आगामी भिडियोमा सम्बोधन गर्दै जानेछौँ है। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्, भेटौँला अर्को भिडियोमा। हवस् त, नमस्कार।